सबैभन्दा पहिले आजको कान्तिपुर दैनिक हेरौँ। राजधानीकै ठूला पसलमा तस्करीको सुन शीर्षकमा पहिलो खबर छ। अन्तर्देशीय संगठित गिरोहले भित्र्याएको तस्करीको सुन काठमाडौँ उपत्यकाभित्र र बाहिरका सुनचाँदी पसल मार्फत व्यवस्थापन भएको खुलिसक्दा पनि अनुसन्धानको जिम्मेवारी पाएको सीआईबीले बृहत अनुसन्धान अघि बढाएको छैन। चिनियाले ल्याउँछन्, भारतीय समेत मिलेर पगाल्छन्। भन्सार छलेको सुन सस्तोमा किनेर नेपाली व्यवसायीले सर्वसाधारणलाई महँगो बेच्छन्। यस्तै चिनीको मूल्य 3 सातामै 10 रुपैयाँ वृद्धि, अझै महँगो चिनी ल्याउने तयारी शीर्षकमा अर्को खबर छ। उद्योगीहरूले औद्योगिक प्रयोजनका लागि पनि आयात गर्न नचाहेको महँगो मूल्यको चिनी उपभोक्तालाई बिक्री गर्ने प्रयोजनमा भने आउने भएको छ। औद्योगिक प्रयोजनका लागि महँगो भनिएको चिनी उपभोक्ताका लागि ल्याउन सरकारको अनुमति रहेको छ। यस्तै कान्तिपुर दैनिकपछि अब हामी आजको गोरखापत्र हेरौँ। रोकिएन मिटर ब्याजको शोषण शीर्षकमा खबर छ। 36.5 लाख दिएर 2 करोड रुपैयाँ असुली र 4.5 कट्ठा जग्गा पनि कब्जा गरिएको खबर छ। यस्तै गरिबी नहटेसम्म समृद्धि असम्भव प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइलाई पनि गोरखापत्रले छापेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई गरिबीबाट मुक्त नगरेसम्म समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुन नसक्ने बताउनु भएको छ। ज्ञान नहुँदा सर्पलाई शत्रु ठान्छन् मान्छे शीर्षकमा अर्को खबर छ। सर्प सम्पूर्ण मानव जातिकै संरक्षक र मित्र हो। सर्पको विषको औषधि सर्पको विषबाटै बन्छ। विषालु सर्पको विषबाट बनाइने एन्टी स्नेक भेनम त्यस्तै विषालु सर्पले डसेका धेरैको जीवन रक्षक औषधि बन्ने गरेको छ। गोरखापत्रपछि अब हामी आजको नागरिक दैनिक हेरौँ। छिचोलियो संक्रमणकालीन न्याय प्रक्रिया शीर्षकमा खबर छ। संसदमा संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन विधेयकको प्रक्रिया अघि बढिरहँदा नेताहरूले यसलाई राजनीतिक ब्रेक थ्रु छिचोलिएको भनेका छन्। रासायनिक मलमा वार्षिक 30 अर्ब अनुदान शीर्षकमा अर्को खबर छ। कारखाना खोल्न चीनको चासो, वर्षमा करिब 40 अर्ब रुपैयाँ रासायनिक मल खरिदमा विदेशिएकाले स्वदेशमै उद्योग स्थापना गर्न सके मुलुकको व्यापार घाटा न्यूनीकरणमा टेवा पुग्ने अपेक्षा गरिएको छ। नेपालमा रासायनिक मल कारखानामा लगानी गर्न चीनले चासो देखाएको छ। विद्युत प्राधिकरणको बदमासी बाहिरिने डरले केही नेता आत्तिएका छन् शीर्षकमा अर्को खबर छ। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले विद्युत प्राधिकरण भित्रको बदमासी बाहिरिने डरले केही व्यक्ति आत्तिएको बताएका छन्। पत्रकारहरूसँग कुरा गर्दै पोखरेलले वर्षौंदेखि विद्युत प्राधिकरणभित्र भएका बदमासी बाहिरिने डरले केही व्यक्ति आत्तिएर आफू विरुद्ध अनर्गल प्रचारमा उत्रिएको दावी गरेका छन्। नागरिक दैनिकपछि अब हामी आजको अन्नपूर्ण पोस्ट हेरौँ। कभर स्टोरीमा बुटवल नारायणगढको यात्रा कहिलेसम्म दुर्दशा शीर्षकमा खबर छ। बुटवल नारायणगढ सडकले नागरिकलाई तडपाइरहेको छ। बर्खामा हिलामे र हिउँदमा धुलामे हुँदा नागरिकको स्वास्थ्यमा प्रतिकूल असर परिरहेको छ। निर्माण थालिएको 6 वर्ष बितिसक्दा समेत यो योजना अझै पूरा हुन सकिरहेको छैन। दोस्रो पटकसम्म म्याद थप्दा समेत पूरा नभएपछि अहिले तेस्रो पटक म्याद थपिएको छ। एक वर्षका लागि म्याद थपिएको छ, तर योजनाको बौद्धिक प्रगति भने 53% मात्रै भएको छ। माओवादी प्रस्ताव प्रत्यक्ष कार्यकारी राष्ट्रपति शीर्षकमा अर्को खबर छ। माओवादी केन्द्रले राजनीतिक स्थायित्वको लागि प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय प्रणालीको प्रस्ताव अघि सारेको छ। कंग्रेस र एमाले स्थायित्व नै खोजेको भए राष्ट्रपति प्रणालीमा सहमति जनाउन माओवादीले आग्रह गरेको छ। अन्नपूर्ण पोस्टपछि अब हामी आजको हिमालय टाइम्सतर्फ लागौँ। रेमिट्यान्सले धानेको देश, बजेटभन्दा बढी ऋण, आम्दानीभन्दा धेरै खर्च शीर्षकमा खबर छ। कुल ग्राहस्थ उत्पादन जीडीपीको अनुपातमा सबैभन्दा धेरै रेमिट्यान्स भित्र्याउने शीर्ष मुलुकमा नेपाल पनि पर्छ। नेपालमा हरेक वर्ष जीडीपीको करिब 1/3 अनुपातमा रेमिट्यान्स भित्रिने गरेको छ। 14 खर्ब खर्च, आम्दानी भने 10.5 खर्ब मात्रै देखिएको छ। एक वर्षमा करिब 7.5 लाख विदेशीको तथ्याङ्क रहेको छ भने सरकारी ऋण 24 खर्ब नाघेको छ। यस्तै बृहत वाम एकताका लागि पहल गर्ने प्रचण्डको प्रस्ताव, शुद्धिकरण अभियानमा नेताहरूको जोड शीर्षकमा अर्को खबर छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बृहत वाम एकताका लागि पहल गर्ने प्रस्ताव पार्टी स्थायी समिति बैठकमा राख्नु भएको छ। संसदीय परिपाटीबाट प्रदूषित भएको निष्कर्ष निकालिएको छ भने आन्तरिक गुटबन्दी प्रमुख समस्या समाजवादी मोर्चा अलपत्र भएको छ। यस्तै सत्ता विमुखपछि जनतामा जाने तयारी रहेको छ भने वर्षमान पुन भन्छन् यो सरकारले 100 दिन काट्न मुस्किल रहेको छ।
राष्ट्रको सम्पत्ति जाल झेल गरेर आफ्नो नाममा ल्याउदिन प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइलाई पनि हिमालय टाइम्सले प्राथमिकता दिएको छ। देशभर डेंगू र हैजा संक्रमितको संख्या बढ्दो शीर्षकमा अर्को खबर छ। केही साता यता देशभर डेंगू र हैजाको संक्रमितको संख्या बढ्दो क्रममा रहेको छ। पछिल्लो 4 दिनमा डेंगू संक्रमण तीव्र रूपमा बढ्दै गइरहेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार 4 दिनमा 719 जना संक्रमित थपिएका छन्। महाशाखाले सार्वजनिक गरेको यो तथ्याङ्क स्वास्थ्य संस्थामा आइपुग्दा संक्रमितको विवरण मात्रै हो। डेंगू संक्रमण भएर स्वास्थ्य संस्थामा नआइपुगेकाको संख्या पनि धेरै हुन सक्ने अनुमान गरिएको छ। यस्तै झापामा शिक्षिकाको मृत्यु भएको छ। डेंगी संक्रमणका कारण झापामा शिक्षिकाको मृत्यु भएको खबर पनि रहेको छ। हिमालय टाइम्सपछि अब हामी आजको मध्याह्न राष्ट्रिय दैनिकतर्फ लागौं। मध्याह्न राष्ट्रिय दैनिकले देउबालाई प्रधानमन्त्रीमा रोक्ने प्रयास शीर्षकमा खबर छापेको छ। एक व्यक्ति कतिपटक प्रधानमन्त्री हुन पाउने भन्ने प्रस्तावले नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक तरंगित बनेको छ। महामन्त्री विश्वप्रकाश शर्माले केन्द्रीय समितिको बैठकमा प्रस्तुत गरेको प्रतिवेदनमा एक व्यक्ति दुई पटकभन्दा बढी प्रधानमन्त्री बन्न नपाउने उल्लेख गरिएको छ। महामन्त्री शर्माले समसामयिक विषयको प्रतिवेदनमा यस्तो प्रस्ताव गरेका हुन्। माओवादीले सम्झियो आफ्नै एजेन्डा शीर्षकमा अर्को खबर छापिएको छ भने संस्कृतका आचार्य दमाई र विश्वकर्मा शीर्षकमा पनि खबर छापिएको छ। संस्कृतमा स्नातकोत्तर गरेका कृष्ण दमाई र लेखबहादुर विश्वकर्मा पशुपतिमा जारी कोटिहोम महायज्ञमा श्रीमद् भागवत कथा वाचनका कारण चर्चामा रहेका छन्। वैदेशिक रोजगार विशेषमा मलेसियामा सुरक्षाका नाममा नयाँ बीमा कार्यक्रम शीर्षकमा खबर मध्याह्न राष्ट्रिय दैनिकले छापेको छ।